हेलो नमस्ते अनि welcome साथीहरू। आज धेरै दिन पछाडि तपाईँहरूमा एउटा भिडियो लिएर उपस्थित भएको छु साथीहरू। बाहिरबाट हेर्दाखेरि अब यसको भित्र कस्तो छ, वाह माइक हेर्दा चाहिँ अहिलेसम्म चाहिँ माइक बेस्ट छ, देख्न सक्नुहुन्छ। यस्तो छ माइक, म्याग्नेट छ यसरी ठ्याक्कै म्याग्नेट ठ्याक्कै यो आइफोनको लागि भयो भने यहीँ यसरी बक्समै चार्जिङ हुने। अब यसको साउन्ड क्वालिटी कस्तो छ लगाएर म तपाईँहरूलाई देखाउनेछु। हेलो नमस्ते अनि welcome साथीहरू। आज धेरै दिन पछाडि तपाईँहरूमा एउटा भिडियो लिएर उपस्थित भएको छु साथीहरू। एउटा यो निफो NP59 माइकको चाहिँ अनबक्सिङ गर्न जाँदैछु साथीहरू। माइक कस्तो छ के छ देखाउनेछु तपाईँहरूलाई पुरा अनबक्सिङ गरेर। कृपया भिडियो अन्तिमसम्म हेर्नुहोला। भिडियो मन परेमा एक लाइक सेयर र कमेन्ट अवश्य गर्नुहोला। भिडियोमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला र यो बजेट फ्रेन्डली माइक न्यू क्रिएटरको लागि, बिगिनरको लागि चाहिँ एउटा बेस्ट माइक भन्ने सुनेर चाहिँ यो माइकको चाहिँ अनबक्सिङ गरेर तपाईँलाई देखाउँदैछु। कृपया भिडियो अन्तिमसम्म हेर्नुहोला। साथीहरू म अब यो बक्सा खोल्दैछु। यो बक्सा खोलेँ, बक्सा पछाडि भनेको ठ्याक्क यसलाई काटेर चाहिँ निकालेँ। यस्तो छ, देख्न सक्नुहुन्छ। हेर्दा चाहिँ एकदम सुपर छ बाहिरबाट हेर्दाखेरि। अब यसको भित्र कस्तो छ टक्क भित्र पनि हामी हेरौँ कस्तो छ यसको यो। ल यस्तो रहेछ अहिलेसम्म। अब यसमा भनेको यो के हो, यो डाटा केबलको होला यो सायद, चार्जिङ डाटा केबल, चार्जिङको लागि डाटा केबल रहेछ। भनेपछि यसमा हुनुपर्छ माइक। वाह माइक हेर्दा चाहिँ अहिलेसम्म चाहिँ माइक बेस्ट छ, देख्न सक्नुहुन्छ। यस्तो छ माइक। अब यो कलर टप यो टाइपको भयो भने यहाँ म्याग्नेट छ यसरी ठ्याक्कै म्याग्नेटले चाहिँ टक्क अड्याएर चाहिँ लगाउने हो भने यतापट्टि एन्ड्रोइडको टाइप सीको लागि यता छ। अब यतापट्टि अर्को आइफोनको लागि यसरी कनेक्ट गरेर आइफोनको लागि कस्तो यस्तै त होला नि। ठ्याक्कै यो आइफोनको लागि भयो भने अब यो चाहिँ एन्ड्रोइडको लागि भयो। यो यस्तो रहेछ, कस्तो थियो यो यस्तो भनेपछि यहीँ देख्न सक्नुहुन्छ चार्जिङ यहीँ यसरी बक्समै चार्जिङ हुने निफो ब्रान्डको निफो NP59, sorry निफो ब्रान्डको NP59 ब्रान्डको यो माइक, वायरलेस माइक। दुईवटा माइक छन् भने एउटा यो छ रिसिभर। जस बजेट फ्रेन्डली माइक, हेर्दा चट्ट राम्रो देखिन्छ। यसरी अब म्याग्नेट छ, यहाँबाट भित्र लगाएर म्याग्नेट। अब यो म ट्राई पनि गरेर देखाउनेछु कस्तो आउँछ भोइस। यो सिङ्गल सिङ्गल चार्ज गर्नलाई, सिङ्गल सिङ्गल चार्ज गर्न पनि यहाँनिर चार्ज गर्ने ठाउँ छ, देख्न सक्नुहुन्छ भने यो बक्सामै पनि यसरी चार्ज हुन्छ। यो निफो NP59 ब्रान्डको चाहिँ अहिले मार्केटमा चलेको यो वायरलेस माइक न्यू बिगिनरको लागि, नयाँ क्रिएटरहरूको लागि चाहिँ एकदम बजेट फ्रेन्डली, लगभग 2300-2400, 2500, 2300देखि 2500सम्मको माइक, एकदम बेस्ट माइक छ। अब यसको साउन्ड क्वालिटी कस्तो छ लगाएर म तपाईँहरूलाई देखाउनेछु। हेलो साथीहरू नमस्कार। म यो माइक लगाएर अहिले टेस्टिङ गर्दैछु। तपाईँहरूलाई कस्तो आवाजमा कतिको फिल आइरहेको छ पहिलेको आवाज र अहिलेको आवाजमा। यो निफो NP59 को माइक लगाएको छु, वायरलेस माइक।
त्यस्तै माइकहरू देखाउन चाहन्छु। यहाँनिर यसरी म्यानुअल कार्ड पनि दिएको छ। यहाँनिर एक साइडमा चाइनिजमा लेखिएको छ भने एक साइडमा इङ्ग्लिसमा लेखिएको छ। अब कतिको फरक आइरहेको छ अघिको भोइस र अहिलेको भोइसमा, तपाईँहरूले चाहिँ त्यसमा अब ट्याक्कै यसको चाहिँ रिभ्यू थाहा पाइहाल्नुहुन्छ। अहिले यो पछाडि बाँकी झट्ट हेर्दाखेरि चाहिँ अब मलाई चाहिँ बक्सहरू हेर्दाखेरि चाहिँ ठिकै लाग्यो। जस ट्राभलमा हिँड्दाखेरि आफै चार्ज हुने र बजेटको हिसाबले पनि नयाँ क्रिएटरको लागि एकदम ठिकै बजेटको, झट्ट हेर्दा आकर्षक। अब यसको आवाज कस्तो छ, भोइस क्ल्यारिटी कस्तो छ, अहिले पछाडि मम्मीले कल पेल्दै हुनुहुन्थ्यो, ढ्याङ ढ्याङ आवाज आइरहेको छ। नोइज क्यान्सलेसन कतिको छ त्यसमा भर पर्ने कुरा हुन्छ। तर जस कभर टप माइक टक्कै यसरी लुकाएर चाहिँ कहीँ साइडमा राख्दाखेरि पनि हुने, भित्रपट्टि म्याग्नेट छ, म्याग्नेटको सहायताले पनि अडिन्छ होइन। क्लिप पनि छ, क्लिप लाउँछु भन्दाखेरि देख्न सक्नुहुन्छ यस्तो क्लिप पनि छ है, यस्तो क्लिप पनि छ। प्लस यसरी म्याग्नेटले चाहिँ ठ्याक्कै म्याग्नेटले पनि अडिन्छ। यो टाइपको माइक चाहिँ छ। अब कतिको आउँछ, कस्तो आउँछ भोइस, यो हेर्न बाँकी छ। अहिले हामी रिभ्यूमै छौँ, हेरौँ कस्तो आउँछ। त्यस पछाडि तपाईँहरूले आफै फरक छुट्याउन सक्नुहुन्छ। अगाडिको भिडियो र अहिलेको भिडियोमा, यो माइक लाउनुभन्दा अगाडिको भिडियो र अहिले माइक लगाए पछाडिको भिडियोमा के कति फरक छ भनेर। Thank you for watching साथीहरू। भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ, भिडियो मन परेमा एक लाइक, सेयर र कमेन्ट अवश्य गर्नुहोला। भिडियोमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जानुहोला। हामी जस्तो सानो सानो क्रिएटरको लागि तपाईँहरूको एउटा लाइक कमेन्टहरू भनेको धेरै ठुलो कुरा हुन्छ। त्यसबाट हौसला मिल्छ कि अगाडि बढ्नको लागि, फेरि नयाँ भिडियो बनाउनको लागि। Thank you for watching साथीहरू। नेक्स्ट भिडियोमा भेट्ने बाचासहित आजको भिडियोबाट मैले बिदा माग्न चाहेँ।